सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। आतंकवाद विरुद्ध मुख्यमन्त्रीको समर्थन सम्बन्धी प्रसङ्गबाट मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले भारत पाकिस्तानको युद्धमा मधेससँगै भारतको साथ रहने बताउनु भएको छ। मध्य प्रदेशका जनताको सधैँ मानवता र शान्ति र न्यायको पक्षमा उभिने परम्परा बोकेको भन्दै हाम्रो प्रदेशले पनि विगतमा अनेकौं पीडा र सङ्घर्ष भोगेको हुँदा हामी भारतको आम जनताको पीडामा गहिरो आत्मीय महसुस गर्दछौँ भनेर बताएका छन्। आफ्ना सामाजिक सञ्जालमा उहाँले लेखेका छन्, जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा एक नेपाली सहित 27 निर्दोष जनताको ज्यान गयो। ती व्यक्तिहरू केवल नाम र आँकडा होइन, उनीहरू कसैको बुवा थिए, कसैको आमा, छोरा, छोरी, दाई थिए। यी ज्यानहरूसँगै धेरै सपना मरे। आज भारतले आफ्नो नागरिकको सुरक्षा सुनिश्चित गर्न साहसिक निर्णयहरू लिँदै आएको छ। जब कुनै राष्ट्र बारम्बार आतंकवादको निशानामा पर्छ तब प्रतिकार गर्नु अधिकार मात्र होइन, दायित्व पनि हुन जान्छ। भारतको यो प्रयासहरूलाई हामीले समर्थन गर्नुपर्छ, किनभने आतंकवाद विरुद्धको लडाईँ कुनै एक देशको लागि होइन, हामी सबैको साझा लडाईँ हो। म मध्य प्रदेशको मुख्यमन्त्रीको हैसियतले भारत सरकार र त्यहाँका जनताप्रति गहिरो संवेदना र एकबद्धता व्यक्त गर्दछु। भारतमा भएको आक्रमणप्रति हाम्रो धारणा प्रष्ट छ। आतंकवादको कुनै धर्म, जात वा सीमाना हुँदैन। यस्तो कायरता मानवता विरोधी अपराध हो, यसको प्रतिकार आवश्यक छ। आजको घडीमा हामीलाई चुप लागेर होइन, सत्यको पक्षमा बोल्न आवश्यक छ। आतंककारीहरूलाई मौन साथ होइन, खुलेर प्रतिकार चाहिन्छ। मधेस भारतको साथमा छ, आज पनि, भोलि पनि र सदैव। मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री एवं सरकारका प्रवक्ता राजकुमार लेखीले नेपाल भारतको सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाउन निर्देशन दिनुभएको छ। शुक्रबार बसेको प्रदेश सुरक्षा समितिको बैठकमा उहाँले यस्तो निर्देशन दिँदै छिमेकी मुलुक भारतको पहलगाममा भएको हमलापछि विकसित भारत पाकिस्तान घटनाक्रमलाई मध्यनजर गर्दै नेपाल भारतको सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले दुई देशको तनावपछि नेपाल भूमिबाट आतंकवादी संगठनले आपराधिक गतिविधि गर्न सक्छन्, यस्ता गतिविधि हुन नदिन समयमै सुरक्षा सतर्कता बढाउनुपर्छ। उहाँले मध्य प्रदेशका चारवटै सुरक्षा निकायलाई यस्तो गतिविधि हुन दिनका लागि सीमा क्षेत्रमा निगरानी बढाउन निर्देशन दिएको बताउनुभयो। मन्त्री लेखीले सुरक्षा समितिको बैठकमा हाम्रो भूमिका कुनै पनि हालतमा आतंककारी गतिविधिका लागि प्रयोग हुन दिनु हुँदैन, तसर्थ हामी सुरक्षा निकाय सतर्क रहनुपर्छ भन्नुभयो। बैठकमा सीमा सुरक्षा, लागू औषध दुर्व्यसन, विपद व्यवस्थापन लगायतका विषयमा छलफल भएको गृह संचार तथा कानून मन्त्री लेखीले बताउनुभयो। बैठकमा गृह संचार तथा कानून मन्त्रालय मध्य प्रदेशका सचिव विमल प्रसाद बराल, चारवटै सुरक्षा निकायका प्रमुख एवं पदाधिकारी र मन्त्रालयका उच्च अधिकारीको उपस्थिति रहेको थियो। महोत्तरीको भंगाहा नगरपालिका 9 की एक 17 वर्षीय किशोरी माथि जबरदस्ती करनी गरिएको आरोपसहित उनकी आमाले जिल्ला प्रहरी कार्यालय महोत्तरीमा जाहेरी दर्ता गराएका छन्। जाहेरी अनुसार प्रहरीलाई विवाहको प्रलोभन देखाई धनुषाको लक्ष्मीनिया गाउँपालिका 2 सिनरजोराका नईम कबाडीले जबरदस्ती करनी गरेको आरोप लगाइएको छ। पीडितकी आमा रफिदा खातुनले शुक्रबार जनकपुर धाममा पत्रकार सम्मेलनको आयोजना गर्दै छोरीमाथि करनीको जाहेरी दिए पनि अहिलेसम्म कुनै कारवाही नगरिएको बताउनुभयो। उहाँले दिएको जाहेरी अनुसार उहाँकी छोरी गाउँकै विद्यालयमा कक्षा 8 मा अध्ययनरत छिन्। मोबाइल मार्फत सञ्चार हुँदै जाँदा विपक्षी नईम कबाडीसँग चिनजान भएको र पछि समय नियमित सम्पर्क भइरहने भएको थियो। विपक्षीले विवाहको झुटो आश्वासन दिँदै पीडितलाई 2081 साल माघ 4 गते दिउँसो 2 बजे बाँसघारी क्षेत्रको एकान्त स्थानमा बोलाई जबरजस्ती करनी गरेको आरोप लगाइएको छ। घटनापछि पीडित किशोरीको मानसिक अवस्था बिग्रिएको र उनको निकै आघातमा परेको पीडितकी आमाले बताएका छन्। पीडित पक्षले मुलुकी अपराध संहिता 2074 को दफा 219 बमोजिम विपक्षीमाथि कानुनी कारबाहीको माग गर्दै हदसम्मको सजाय र क्षतिपूर्ति समेत माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय महोत्तरीले घटनाको सम्बन्धमा अनुसन्धान अघि बढाएको जनाएको छ। रौतहटको कटहरिया नगरपालिका 4 स्थित लालबकैया नदीको पुल छेउमा सशस्त्र प्रहरीको मोटरसाइकलसँग ठक्कर खाएर घाइते भएका एक स्थानीयको उपचारको क्रममा मृत्यु भएको छ। सशस्त्र प्रहरी बल बेस क्याम्प दुधिया भारमा कार्यरत हवलदार सुभाष सिंहले चलाएको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको BR 3007936 नम्बरको मोटरसाइकल बुधबार दिउँसो पुलको पूर्वपट्टि 200 मिटर उत्तरमा ठोकिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक फतुवा विजयपुर 4 टेंगराहाका 50 वर्षीय अनुठा राई यादवको उपचारको क्रममा गण्डक अस्पताल वीरगञ्जमा राति मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी दीपक कुमार रायले जानकारी दिनुभयो। मृतकको शव पोस्टमार्टमका लागि नारायणी अस्पताल वीरगञ्ज पठाइएको छ। घटना सम्बन्धी कुनै लिखित उजुरी नआएकोले उजुरी परेपछि मात्र थप अनुसन्धान र कानुनी प्रक्रिया अघि बढाइने प्रहरी प्रवक्ताको भनाइ छ। यसैबीच आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले बिहिबार प्रतिनिधि सभामा घटनाबारे सरकारलाई जानकारी गराउँदै सशस्त्र प्रहरीद्वारा जबरजस्ती दुर्घटना गराइएको आरोप लगाउँदै छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्। उनले मधेसमा सशस्त्र प्रहरी कमिसनको लोभमा किसान, व्यापारी र सर्वसाधारणलाई दुख दिने गरेको भन्दै तात्काल त्यस्ता गतिविधि रोक्नुपर्ने माग राखे। सशस्त्र प्रहरी बल मध्य प्रदेश कार्यालय बर्दिवासका प्रवक्ता डीएसपी सूरजसेन ओलीले मृतकका परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराइने जानकारी दिएका छन्। प्रहरीले गरिरहेको अनुसन्धानको निष्कर्ष अनुसार आवश्यक कारवाही हुने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै देशलाई आजको जमानासम्म गरिबी बनाएर राख्नेहरूले हामी आउँछौ साथ दियौ भनिरहेको देख्दा अचम्म लागेको बताउनुभयो। देश कंगाल बनाउने काम राजाहरू गरेको उहाँको आरोप छ। अहिले 30 वर्षमै देश कोल्टो फेर्ने गरी विकास भएको बताउनुभयो। देशलाई विकसित बस्न लायक बनाउनु पर्ने बताउनुभयो।
जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभई भएन, हामी आउँछौँ साथ देऊ भन्न लाजै मान्दैन। यो देश कङ्गाल बनाउने त यिनीहरू हुन् नि त। अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, डाटा तथ्याङ्कले बताउँछ, आँकडाले बताउँछ। मान्छे नहुँदा जङ्गला मुलुक थियो होला, त्यसपछि के भयो? त्यसो भएर हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनै पर्छ, देशलाई बस्न लायकको बनाउनु पर्छ। वातावरणीय हिसाबले हिमाल छ, हेर्नुहोस् त, पहाड छन्, यस्तो स्वच्छ, यस्तो पवित्र वन क्षेत्र, वनहरू भएको ठाउँ, धार्मिक क्षेत्र, यो त देवभूमि भनिने ठाउँ। यस्तो ठाउँ, यस्तो अक्सिजनै अक्सिजन भएको ठाउँ, सास फेर्न हामीलाई गाह्रो, हेर्नुहोस् त, निमोनिया लाग्छ यस्तो देशमा। फोक्साको बिमारी कहाँबाट आयो यो फोक्साको बिमारी नेपालमा? अब यसलाई ट्रिटमेन्ट गर्ने जेनेरेसन अहिले जो बाँचिरहेका छौँ, हाम्रो काम यसको ट्रिटमेन्ट गरेर हामी छँदा छँदै एकदमै शुद्ध, पवित्र, स्वच्छ, स्वस्थ, विकसित देश बनाउने, जहाँ हामी सुखले बाँच्न सक्दछौँ, हाम्रा सन्ततिलाई सुखको जिन्दगी छोड्न सक्दछौँ, सुरक्षित जिन्दगी छोड्न सक्दछौँ।
प्रधानमन्त्री ओलीले देशलाई उपचार गर्ने पुस्ता अहिलेको रहेको बताउनुभयो। उहाँले अहिलेको पुस्ताले शुद्ध, पवित्र, स्वच्छ र सुखयुक्त देश बनाउनु पर्ने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सरकार र प्रतिपक्षी न्यूनतम बुझाइको जरुरी रहेको बताउनु भएको छ। शनिबार सिंहदरबारमा पूर्व सांसद मञ्चले आयोजना गरेको नेपालको वर्तमान अवस्था, चुनौती र समाधान विषयक एक दिने अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै कानून मन्त्री चौरसियाले यस्तो बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अनावश्यक भ्रम फैलाउनुले राजावादीहरूका लागि सहयोगी बनेको बताउनुभयो। उहाँले सरकारले व्यापार प्रवर्धन, व्यापार र उद्योग व्यवसायलाई उत्थान गर्नका लागि अध्यादेश ल्याउँदा विरोध भएको बताउनुभयो। राम्रा कुराहरूको विरोध गरेर अहिलेको प्रणाली अघि बढाउन नसकिने बताउनुभयो।
चाहना पुरा गर्ने दायित्व सरकारको हो। हामी नै बोल्ने गर्छौँ, एक पार्टीको गभर्मेन्ट भयो भने प्रतिपक्षमा बस्ने पार्टीका नेताहरूले जे मन लाग्यो त्यही आरोप लगाउने, पुनः प्रतिपक्षमा गएपछि त्यही सरकारमा बसेका नेताहरू भ्रष्टाचार भयो, दलाल पुँजीपतिको गभर्मेन्ट भयो, यस्ता अनर्गल किसिमका धेरै कुराहरू गर्दाखेरि जनतामा भ्रम त हुन्छ हुन्छ, जनप्रतिनिधिहरूमा पनि भ्रम भइरहेको हुन्छ। एकले अर्कालाई गाली गर्ने, प्रतिपक्षले प्रतिपक्षमा भएको बेला सरकारलाई रचनात्मक सहयोग गर्नुपर्छ। लगानी समिट हुने बेलामा सम्माननीय प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले र माओवादी लगायतको गभर्मेन्ट थियो, काङ्ग्रेस प्रतिपक्षमा थियो। त्यति बेला आवश्यकता सरकारले महसुस गर्यो, लगानी भित्राउनको लागि अध्यादेश ल्याएर कानुन संशोधन गर्नुपर्ने आवश्यकता महसुस गरेपछि काङ्ग्रेसले सहयोग गर्यो, पास पनि फाइल कुनै पनि सरकारी जुनसुकै पदाधिकारीको टेबलमा 7 दिनभन्दा बढी नरहोस् भन्ने र राजस्वको मुद्दा लागेका कतिपय व्यक्तिहरू 100% ढरौटी राख्नुपर्ने व्यवस्थाको कारण अपिल गर्न पाइरहेका थिएन, थुनामा थिए, भाग्न बाध्य थिए। यस्ता राम्रा राम्रा कानुनहरू संशोधन अध्यादेश मार्फत गर्दा कति विरोध भयो। यो सिस्टम हामी यस्तै काम गर्दै गयौँ भने बलियो हुन्छ। हामी सबैको दायित्व होइन सिस्टम बचाउने, सिस्टम बलियो गर्ने। एउटा मिनिमम अन्डरस्ट्यान्डिङ त सरकार र प्रतिपक्षको बिचमा हुनुपर्छ नि। भइरहेछ सर, दुनियाँको कुनै देशमा यति क्षति हुँदैन, हाम्रो भौगोलिक बनावट नै यस्तो छ।
मन्त्री चौरसियाले लोकतन्त्रको विरुद्धमा उठ्ने आवाजलाई सबै मिलेर आफ्नो तर्फबाट जवाब दिनुपर्ने बताउनुभयो। सभामुख देवराज घिमिरेले नेता परिवर्तन गर्ने नभई जनताको सोचमा परिवर्तन हुन जरुरी रहेको बताउनु भएको छ। शनिबार सिंहदरबारमा पूर्व सांसद मञ्चले आयोजना गरेको नेपालको वर्तमान अवस्था, चुनौती र समाधान विषयक एक दिने अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख घिमिरेले यथार्थ के हो भन्ने बारे नेपाली जनताहरूले हेर्न काम कम भइरहेको बताउनुभयो। सभामुख घिमिरेले कसैले बनाएको एउटा धारणालाई सही र गलत नछुट्याई अघि बढ्ने परिपाटी विकसित भइरहेको प्रति चिन्ता व्यक्त गर्नुभयो। उहाँले यथार्थलाई बुझ्ने, बुझाउने र त्यसलाई लिएर अगाडि बढ्ने मानसिकता कम हुँदै गएको बताउनुभयो। जनताको सोचमा परिवर्तन आउनुपर्ने समय आएको बताउनुभयो। सभामुख घिमिरेले जनताको सोच व्यवहारमा परिवर्तन हुन नसक्दा र कुप्रचारले महत्व पाएकोले सही विषय पनि गलत देखिन थालेको बताउनुभयो। जनताको परिवर्तन प्रणालीले नै गरिरहेको पनि सभामुख घिमिरेले बताउनुभयो।
काठमाडौँको चैत 15 गतेको विरोध प्रदर्शनको हत्या, हिंसा, आगजनी, लुटपाट, चोरी, डकैतीको हो। त्यो कुरालाई लिएर अहिले एउटा चर्चामा छ। त्यो म सम्झिरहेको छु। त्यो के छ भने नेताको विरुद्धमा र कतिपय मानेमा अहिलेको प्रणाली अथवा नीतिको विरुद्धमा, यो संसदीय प्रणाली अथवा शासन प्रणालीको विरुद्धमा चर्चा चलिरहँदाखेरि एकजना कलाकारले नेता परिवर्तन होइन जनता परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू उठाएको छ। मलाई आम जनतैमा छ, आम रूपबाटै छ। हामीले यसलाई मसिनो विश्लेषण गऱ्यौँ भने आम रूपबाट छ। अहिले समयमा त्यता हामी नजाउँ, तर यथार्थ अब त्यस्तो हो कि होइन त गर्नुपर्ने भएको छ। जनताको सोच किन परिवर्तन हुँदैन? व्यवहारमा परिवर्तन नदेखेपछि हुँदैन। कुप्रचारले महत्त्व पाइसकेपछि सही कुरा पनि हराएर जान्छ वा सही कुराको विकास हुँदैन। यो दुइटै कुरा आज छ, तर यो कति मात्रामा छ के छ यसको विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज कसरी वैज्ञानिक बनाउन सकिन्छ भन्ने आज पनि हाम्रा विज्ञ मित्रज्यूहरूबाट त्यो निर्वाचन प्रणालीकै बारेमा पनि कार्य प्रस्तुत हुन्छ। हामी बसेर बहस छलफलहरू गर्छौँ। त्यसको मानेमा नेता परिवर्तन त ती हुन्छ, तर नीति प्रणाली परिवर्तन गर्नु जरुरी छैन र गर्नु हुँदैन। यो नै के भनेदेखि एउटा वैज्ञानिक र यो एउटा सही नीति हामीले अपनाएका छौँ, यो प्रणाली अपनाएका छौँ भनिरहेका छौँ। त यस्तो बेलामा कुप्रचारहरू पर्याप्त रूपबाट गइरहँदाखेरि सकारात्मक ढङ्गबाट सोचेर यसैमा विकास गर्ने प्रवृत्ति कसरी विकास गर्ने, त्यसको लागि व्यवहारमा गर्नुपर्ने मुख्य कामहरू गर्न सक्नु पर्यो।
सभामुख घिमिरेले अहिले राजनीतिमा अस्थिरता रहेको बताउनुभयो। देशमा बढिरहेको प्रणाली विरुद्धको अभियानलाई जनताले निगरानीका साथ हेर्नुपर्ने र सजगताका साथ व्यवहार गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेटमा परिलक्षित योजनाहरू कार्यान्वयन गर्न संविधानको सीमाभित्र रहेर काम गर्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले बजेट निर्माणका लागि संविधान सबैभन्दा महत्त्वपूर्ण दस्तावेज भएको बताउनुभयो। उहाँले सरकारले नीति तथा कार्यक्रम मार्फत प्रस्तुत गर्ने कार्यक्रमहरू कसले कार्यान्वयनमा लैजाने भन्ने कुरा अधिकारको सूचीमा प्रष्ट रहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले देशको वार्षिक बजेट संघ सरकारले तयार गर्ने भए पनि संघले कार्यान्वयन गर्ने कार्यक्रमहरू अत्यन्त न्यून भएको बताउनुभयो। बजेटमा उल्लेखित कार्यक्रमहरूमध्ये प्रदेश र स्थानीय सरकारले कार्यान्वयनमा लैजाने कार्यक्रमहरू अत्याधिक भएको उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले स्थानीय सरकार अन्तर्गत रहेका विभिन्न उपभोक्ता समूहले गर्नुपर्ने कामहरू संघ सरकारको मुख ताकेर बस्दा योजनाहरू योजनामै सीमित हुने गरेको बताउनुभयो। उहाँले बजेट मार्फत तय गरिएका योजनाहरू कार्यान्वयन गर्न संविधानको दायरामा रही संघ, प्रदेश र स्थानीय सरकारले आफ्ना जिम्मेवारी अनुरूप काम गर्नुपर्नेमा जोड दिनुभयो।
अब साधारण खर्च के भन्छ, राजस्वले साधारण खर्च धानेको देखिनु पर्यो नि बजेट बनाउँदा। बजेट बनाउँदाखेरिमा साधारण खर्च चाहिँ राजस्वले साधारण खर्च धानेको छ, बिहोरेको छ भन्ने देखाउनु पर्यो नि। कसरी देखाउने त भन्दा साधारण खर्च जहाँ जति आवश्यक पर्ने हो त्योभन्दा कम लोड गरेर अनि देखाउने। यो भयो कि भएन? हामीले गरेको गरेन। राजस्वले साधारण खर्च धान्दछ भन्ने देखाउनका लागि अनिवार्य दायित्व छ। सेनाको, प्रहरीको, कर्मचारीको तलब त चाहिँ तपाईँले चाहिँ बिचमा कटौती गर्न सक्नुहुन्न नि, उनीहरूको रासन भत्ता कटौती गर्न सक्नुहुन्न। त्यस्ता चिजहरूमा पनि डाउन साइज एलोकेसन गरेर अनि साधन र चाहिँ पुँजीगत खर्च के अरे राजस्वका बिचमा सन्तुलन छ भन्ने खालको अभ्यास पनि हामीले गरेका छौँ। भन्दाखेरिमा साथीहरू यति धेरै समस्याको चाङमा छौँ नि हामी, समस्या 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 समस्याको चाङमा छ। यो ठाउँबाट हामीले चाहिँ अब अगाडि बढ्नु छ।
अर्थमन्त्री पौडेलले पुँजीगत खर्च र राजस्वमा सन्तुलन नभएको बताउनुभयो। उहाँले बजेट निर्माण गर्दा राजस्वले साधारण खर्च धानेको देखाउनु पर्ने बताउनुभयो। उहाँले राजस्व र साधारण खर्च सन्तुलन देखाउन कटौती गर्न नसकिने कर्मचारीको तलब लगायतका शीर्षकको खर्च घटाउने अभ्यास बजेट निर्माताले गर्ने गरेको बताउनुभयो। अनिवार्य दायित्वका शीर्षकबाट खर्च घटाउन नमिल्ने तर सन्तुलित बजेट देखाउन यस्तो गर्ने गरिएको उहाँको भनाइ छ। अब आर्थिक समाचार। चेक अनादर बाउन्स सम्बन्धी कसुरमा नयाँ कानून लागू भएको छ। सरकारले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गरेर चेक बाउन्सको प्रक्रियादेखि सजायसम्मको प्रावधानहरू हेरफेर गरेको हो। सरकारले गएको बुधबार राजपत्रमा प्रकाशन गरेको कार्यान्वयनमा ल्याएको ऐन अनुसार अब चेक बाउन्स सम्बन्धी कसुर प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउने व्यवस्था छ। यसअघि चेक अनादरको मुद्दा सिधै अदालतमा दर्ता गर्न सक्ने व्यवस्था थियो। अब चेक बाउन्स भएको एक वर्षभित्र प्रहरीमा दर्ता गरिसक्नुपर्ने हदम्याद राखिएको छ। यस्तै प्रहरीले जाहेरी दर्ता भएको 6 महिनाभित्र अदालतमा मुद्दा दायर गर्नुपर्ने व्यवस्था ऐनमा गरिएको छ। खातामा मौजाद रकम नभई चेक जारी गरेको खण्डमा चेक लिने व्यक्तिले चेक अनादर प्रमाणित गर्न खातावालालाई 45 दिनको सूचना दिनुपर्ने भएको छ। चेक अनादर प्रमाणित भएमा खातावालाले ब्याज तथा बिगो बराबरको 5% जरिवाना समेत तिर्नुपर्ने हुन्छ। चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरी दिने खातावाला चेक लिनेलाई बिगो बमोजिमको रकम तथा त्यति रकममा चेक जारी गरेको मितिदेखि रकम भराएको मितिसम्म प्रचलित कानून बमोजिमको ब्याज समेत भराई चेक जारी गर्नेलाई बिगोको 5% जरिवाना र कैदको व्यवस्था गरिएको छ। चेक बाउन्सको मुद्दामा जरिवाना घटाएको छ भने कैद सजाय बिगोको आधारमा राखिएको छ। संशोधित ऐनमा 15 लाख रुपियाँसम्म बिगो भए 1 महिनासम्म कैद, 15 लाखदेखि 50 लाख रुपियाँसम्म बिगोको हकमा 1 महिनादेखि 3 महिनासम्म कैद, 60 लाखदेखि 1 करोड रुपियाँसम्म बिगो हुने हकमा 3 महिनादेखि 1 वर्षसम्म कैद, 1 करोड रुपियाँदेखि 10 करोड रुपियाँसम्म बिगो भएको हकमा 1 वर्षदेखि 2 वर्षसम्म कैद तथा 10 करोड रुपियाँ भन्दा बढी रकम बिगो रहेको हकमा 2 वर्षदेखि 4 वर्षसम्म कैद सजायको व्यवस्था गरिएको छ। साथै ऐनमा मिलापत्रको व्यवस्था पनि गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले उत्तरी क्षेत्रका 24वटा विमानस्थलमा उडानहरू स्थगित गरेको छ। ती विमानस्थल छिमेकी पाकिस्तानसँगको पश्चिम सीमा नजिकका जोधपुर, लुधियाना र अमृतसर लगायतका सहरमा रहेका छन्। एयर इन्डिया, इन्डोगो, स्पाइसजेट जस्ता भारतका केही ठूला एयरलाइन्सले यसअघि बुधबारदेखि नै उडान रद्द गरिसकेका छन्। भारतीय एयरलाइन्सहरूले अन्य विमानस्थलबाट उड्ने यात्रुहरूलाई पनि सुरक्षाका उपायहरू थप बढाउन र प्रस्थानभन्दा कम्तीमा 3 घण्टा अगाडि नै आइपुग्ने अनुरोध गर्दै सल्लाह जारी गरेका छन्। जम्मू कश्मीर क्षेत्रमा गए राति पनि गोलाबारी भएको छ। बीबीसीका अनुसार कुपवाडा, कर्नाट, तगधार, उरी, पुछमा गोलाबारीको आवाज सुनिएको हो। भारतले बुधबार आतंकवादी शिविरहरूलाई लक्षित गर्दै हवाई आक्रमण सुरु गरेपछि भारत र पाकिस्तान बीच तनाव चर्किएको हो। पहलगाममा गएको वैशाख 9 मा भएको आतंकवादी आक्रमणमा 27 जनाको ज्यान गएको थियो। G7 देशहरूले भारत र पाकिस्तानलाई प्रत्यक्ष वार्ता गर्न आग्रह गरेका छन्। दुई देशबीच तनाव बढिरहेको बेला G7 देशहरूले दुवैलाई संयम बन्न र कूटनीतिज्ञ समाधान खोज्न अपील गरेका हुन्। शान्तिका लागि एक आपसमा वार्ता र समझदारी कायम गर्न G7 को जोड छ। America, Canada, France, Germany, Italy, Japan र बेलायतले जम्मू कश्मीरको पहलगाममा गएको अप्रिल 22 तारिकमा पर्यटकमाथि भएको आक्रमणको निन्दा गरेका छन्। उनीहरूले सैन्य तनाव क्षेत्रीय स्थायित्वका लागि गम्भीर खतरा रहेको उल्लेख गरेको बीबीसीले जनाएको छ। भारतको अपरेसन सिन्दूर विरुद्ध पाकिस्तानले जवाबी कारवाही थालेको छ। पाकिस्तानी सेनाले भारत विरुद्ध बदला लिने उद्देश्यले प्रतिआक्रमण सुरु गरेको बताएको छ। पाकिस्तानी सेनाको जनसम्पर्क विभागले यसलाई बुनियान उल मरसूसको नाम दिएको छ। यसैबीच जम्मू कश्मीरका मुख्यमन्त्री उमर अब्दुल्लाले पाकिस्तानबाट भएको गोलाबारीमा एक सरकारी अधिकारीको ज्यान गएको जानकारी दिनुभएको छ। रजौरी शहरमा पाकिस्तानको तर्फबाट गोलाबारी भएको र अतिरिक्त जिल्ला विकास आयुक्त राजकुमार थापाको निधन भएको उहाँले पुष्टि गर्नुभएको छ। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग आउँदो पुसदेखि सुरु हुने भएको छ। काभ्रेको धुलीखेलमा सम्पन्न अखिल नेपाल फुटबल संघ एन्फाको साधारण सभाले लिग पुसको पहिलो हप्तादेखि गर्ने गरी क्यालेन्डर पारित गरेको हो। यो लिग 2083 जेठ 31 गतेसम्म चल्नेछ। यस्तै पहिलो पटक हुन लागेको महिला फ्रेन्चाइज लिग आउँदो मङ्सिरमा हुने भएको छ। एन्फाको साधारण सभाले सार्वजनिक गरेको वार्षिक क्यालेन्डर अनुसार लिग मङ्सिर 15 गतेदेखि सञ्चालन गर्ने उल्लेख छ। महिला फ्रेन्चाइज लिगमा उत्कृष्ट डिभिजनका 8 क्लबले सहभागिता जनाउने एन्फाले जानकारी दिएको छ। माघ दोस्रो हप्तादेखि चल्ने फ्रेन्चाइज लिग एन्फाले नै आयोजना गर्न लागेको हो। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।